हेलो एभ्रिवान, आज म तपाईहरुलाई रिरेक्सो कसरी बनाउने भनेर कुरा गर्नेछु। क्यानभा युज गरेर मजाले रिरेक्सो बनाउन सकिन्छ। धेरै कुरा नलिकन हामीले रिरेक्सो कसरी बनाउने भनेर कुरा गरौँ। त्योभन्दा पहिला म तपाईलाई दुई चारवटा कुरा सेयर गर्न चाहन्छु। रिरेक्सो बनाउँदा क्यानभा युज गरेर बनाउनु भयो भने तपाईको टाइम एकदम सेभिङ हुन्छ, किनभने टेम्प्लेट रेडी हुन्छ। त्यो टेम्प्लेट रेडीमा चाहिँ तपाईले आफ्नो इन्फर्मेसनहरू मात्रै चेन्ज गर्दा हुन्छ र फोटो छ भने मजाले फोटो युज गर्न सक्नुहुनेछ। यदि तपाईसँग फोटो छैन, अब एकदम राम्रो खालको फोटो छैन भने चाहिँ म तपाईलाई एउटा एकदम एआई युज गरेर कसरी फोटो बनाउने भनेर त्यो पनि म तपाईलाई सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईले आफ्नो फोटो खिच्नु होला। फोटो खिचिसके पछाडि त्यसलाई च्याट जिपिटीमा गएर चाहिँ अलिकति प्रम्प्ट्स लेखेर त्यसलाई कोट राख्ने हो कि के राख्ने हो मजाले राखेर त्यसलाई सेभ गर्नु होला। अनि हामी क्यानभातिर रेडी हुन्छौँ है त। क्यानभामा गएर कसरी हामी रिरेक्सो बनाउने भनेर कुरा गर्छौँ। Let's go. सबैभन्दा पहिला तपाईँ आफू गुगलमा जानुहोस्। गुगलमा गएर चाहिँ तपाईँले मजाले क्यानभा भनेर चाहिँ सर्च गर्नुहोस्। क्यानभा सर्च गरिसके पछाडि तपाईँको यहाँ सबैभन्दा टपमा भएको एउटा वेबसाइट हुनेछ, त्यसमा क्लिक गर्न सक्नुहुनेछ। सुरुमा क्यानभा तपाईँले युज गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले लगइन गर्न जरुरत हुन्छ। लगइन गर्नको लागि चाहिँ तपाईँले आफ्नो जिमेल युज गर्न सक्नुहुनेछ। जिमेल युज गरेर तपाईँले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईँलाई एउटा यस्तो खालको इन्टरफेस देखिनेछ। लगइन भइसकेपछि तपाईँको यहाँ चाहिँ अब आइकन देखाउँछ। तपाईँको लगइन भइसके पछाडिको जे हो यसरी देखिनेछ। देखिए पछाडि लगइन सक्सेस भइसकेको छ। अनि तपाईँले यहाँ माथि तीनवटा डट देख्न सक्नुहुनेछ। यसमा चाहिँ एउटा होम भनेर यसलाई चाहिँ बुझौँ होइन, यहाँ छ होम है। टेम्प्लेटमा गएर क्लिक गर्नुहोला। टेम्प्लेटमा गएर क्लिक गरिसके पछाडि सर्च देखाउनेछ। सर्चमा गएर आँखा चिम्मा गरेर यहाँ गएर चाहिँ रिरेक्सो भनेर चाहिँ सर्च गर्नुहोला। रिरेक्सो सर्च गरेर इन्टर गरिदिनुहोस्। इन्टर गर्दा बित्तिकै तपाईँलाई एकदम धेरै टेम्प्लेटहरू देखाइनेछ, जसमा दुईवटा कुरामा कुरा गर्नेछु। इफ तपाईँले क्यानभा प्रो युज गर्नुभएको छ भने यो यहाँ प्रोको एउटा आइकन देखाइएको छ, यो चाहिँ युज गर्न सक्नुहुनेछ। यदि तपाईँ फ्री भर्जन युज गर्नुभएको छ भने चाहिँ यो नदेखाएको हुन्छ नि, जस्तै यसमा देखाएको छैन, यसमा देखाएको छैन, अनि यसमा देखाएको छैन होइन। यो चाहिँ मजाले तपाईँले युज गर्न सक्नुहुनेछ। तल गएर पनि मस्त हेर्नु ल, यहाँ पनि देखाइएको छ होइन, यहाँ यसमा पनि छ, तर यो चाहिँ तपाईँले युज गर्न सक्नु हुँदैन। हजुरले जुन ठिक लाग्छ त्यो युज गर्नुहोला। म चाहिँ अहिले नर्मल्ली कुनमा युज गरौँ त भन्दा यो चाहिँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि तपाईँलाई यस्तो खालको इन्टरफेस देखिनेछ। कोनो टेम्प्लेट हो कस्टमाइज भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देखाएको इन्फर्मेसनहरू छ नि, जस्तै फोटो भयो, डेट भयो, नाम भयो होइन, फुरिगाना भयो, सब कुराहरू चाहिँ तपाईँले एक एक चेन्ज गर्न सक्नुहुनेछ। र यति इन्टरफेस खोलिसके पछाडि तपाईँले यता लेफ्ट साइडमा देख्न सक्नुहुनेछ डिजाइन देख्न सक्नुहुनेछ होइन, अर्को रहेको छ टेक्स्ट देख्न सक्नुहुनेछ र अर्को चाहिँ तपाईँको अपलोड भनेर देख्न सक्नुहुनेछ। अहिले हामीलाई चाहिने यी तीनवटा मात्र एकदम इम्पोर्टेन्ट हुनसक्छ। डिजाइन भनेको एउटा होमतिर जाने भयो, तपाईँले टेम्प्लेटहरू देख्न सक्नुहुनेछ र टेक्स्टमा भनेको चाहिँ तपाईँले एडिट गर्दा या कुनै टेक्स्टहरू चाहिँ थप्दाखेरि चाहिँ टेक्स्ट युज गर्नुहुन्छ भने फोटो यो आइकन छ नि तपाईँको जुन पिपी साइज बराबर फोटो तपाईँले चेन्ज गर्दा अपलोड भन्नेमाबाट चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यहाँ हेर्न सकिनेछ। अब यहाँ तलबाट जुम गर्न सकिन्छ थोरै यसरी होइन। अब यहाँ चाहिँ यो डेमो फाइल हो सबै होइन, यो चाहिँ रियल होइन जे हो चाहिँ। अब यहाँ चाहिँ मस्त डबल क्लिक गरेर तपाईँले यहाँ चाहिँ यसरी काटेर यसरी नाम लेख्न सक्नुहुनेछ। अनि त्यसै गरी यहाँ डेट अफ बर्थ भयो होइन, यहाँ फुरिगाना जिउसोमा भयो, यहाँ अर्को कान्जीमा भयो, लगायत तपाईँको यहाँ गाकुरेकी र कुमुरेकी चाहिँ मजाले लेख्न सक्नुहुनेछ। साथै तपाईँ यदि जेएलपिटी पास गर्नुभएको छ या उन्टेन मेङ्क्यो छ भने पनि तपाईँले यहाँ सिकाएको छ कि छैन त्यो पनि यहाँ लेख्न पाउनुहुने भयो। र अर्को छ जिकोपिया र सिबोदौकी। यसरी तपाईँले यहाँ चाहिँ एडिट मजाले गर्न पाउनुहुनेछ। र यहाँको यो फोटो चेन्ज गर्नलाई अपलोड भन्नेमा गएर क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुनेछ। फाइल ओ अपलोड हो भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँको फाइल कहाँ छ त्यो चुज गरेर यहाँ टक्क चुज भइसकेपछि यहाँ तल आउनेछ। अहिलेलाई मैले चाहिँ यो नेट स्लो छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। यहाँ आएको फोटोलाई ड्र्याग गरेर यहाँ ल्याएर छोडिदिनु भयो भने चाहिँ तपाईँको फोटो एकदम एडजस्टमेन्ट हुन्छ है त, मस्त काम गर्छ। यो चाहिँ तपाईँले एप्लिकेसन मोबाइलमा डाउनलोड गर्नुभयो भने पनि मजाले त्यहाँबाट युज गर्न पाउनुहुनेछ। मोबाइलमा एकदम सजिलो छ, पासोकनमा भयो भने अझ सजिलो हुने भयो।
तपाईँले त्यसलाई डाउनलोड गरेर चाहिँ मजाले यसलाई युज गर्न सक्नुहुनेछ। भिडियो यतिसम्म हेरेर साथ दिनुमा धेरै धेरै धन्यवाद। नेट स्लो भएको कारणले सबै कुरा डिटेल्समा भन्न पाइनँ, तर गर्ने तरिका यस्तै हो। यदि थाहा भएन भने चाहिँ कमेन्ट गर्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you for watching this video.